अध्यक्षज्यू, खै त तपाईँको अध्यक्षपन त देखिएन त, उहाँहरूको अधिकार, उहाँहरूको जुन पाउनुपर्ने नियमित ज्याला खै त?
भन्नुहुन्छ अब दिउँला बाबु नाच्यो तिमीहरू भनेर हामीहरूलाई भन्ने गर्नुहुन्छ उहाँहरूले।
कति वर्ष भयो दिउँला बाबु भन्न थाले?
धेरै दिन 75 सालदेखि नै हामीले मागपत्र जारी राखेका थियौँ, त्यति बेलादेखि नै छ।
75 सालदेखि दिउँला बाबु भन्दै कुराएर बस्नु भएको छ। यहाँनिर वर्षौँदेखि उहाँहरूले तलब पाइराख्नु भएको छैन। तपाईँ एउटा कार्य समितिमा सचिव भएर काम गरिराख्नु भएको छ। खास के हो, तलबै नआउने हो कि आएको तलब नदिएको हो कि भएको चाहिँ के हो सर? के छ तपाईँहरूको भनाइ?
हाम्रो भनाइ हामीलाई आयल निगमले तोकेको तलब चाहिँ दिनुपर्ने, हाम्रो मेन उद्देश्य चाहिँ आन्दोलन गर्नेको त्यही हो।
श्रमिकले श्रम ऐन अन्तर्गत पाउनुपर्ने तलब पाउनुपर्छ भनेर उहाँहरूको अधिकार हो भनेर भनेको छ र आयल निगमले तलब पनि दिएको छ। उहाँहरूको भाषा सापट्टि लिने हो भने रेगुलर रूपमा पैसा पठाएको छ। तर ढुवानीकर्ताले, जो सञ्चालक छन्, ट्याङ्कर सञ्चालक छन्, ठेकेदार भनौँ या सञ्चालक भनौँ या ढुवानीकर्ता भनौँ, उहाँहरूले उहाँहरूको पारिश्रमिक अहिलेसम्म दिनुभएको छैन। यो भनेको कानुन उल्लङ्घन गर्नु हो र उहाँहरूको अधिकारमाथि हनन गर्नु हो। तर निगमले, सचिवजी, निगमले भन्दैछ यो चाहिँ ढुवानीकर्ता र चालक बिचको द्वन्द्व हो भन्दैछ, तपाईँहरू फेरि निगम र चालक बिचको भन्दै हुनुहुन्छ।
हामीले चाहिँ अब यसलाई अलिकति
यहाँ अलिकति कन्फ्लिक्ट आयो त, के हो खासमा?
होइन, जवाफ भन्दा पनि यस्तो भयो, अब त चालक सहचालक चालकहरूसँग हाम्रो चाहिँ अब त्यो कुराहरू त भइरहेको छ, उहाँहरू चाहिँ जान पनि तयार हुनुभएको छ।
अहिलेसम्म चाहिँ 2075 सालदेखि अहिलेसम्म न्यूनतम ज्याला भनेको चालकले 15,500 मात्रै पाएको र सहचालकले एक रुपियाँ पनि नपाएको अवस्था छ।
अब के हुन्छ त अध्यक्षज्यू? यो त अचम्म होइन, महाअचम्म। यो खबर बाहिरियो भने त मान्छेहरू हाँस्नेवाला छ, किनभने यतिका वर्षदेखि उहाँहरू हेर्नुहोस् त, एउटा सामान्य श्रम ऐनले तोकेको, नियमले तोकेको एउटा आफ्नो अधिकारले पाएको रकम पाउनु भएको छैन।
उहाँहरूले सरकारले तोकेको तलब पनि पाउनु भएको छैन, हामीले पनि पाएका पनि छैनौँ। पारिश्रमिक जुन नेपाल सरकारले तोकेको हो त्यो तलब हामीले पाएका पनि छैनौँ।
कोषाध्यक्षज्यू, पैसा त तपाईँले बाँड्नुपर्ने होला उहाँहरूलाई, खै एक रुपियाँ पनि पाउनु भएको छैन, वर्षौँ भयो त।
चालकलाई दिनुपर्ने, सहचालकलाई दिनुपर्ने पारिश्रमिक पनि मैले ढुवानीलाई नै जिम्मा दिइसकेको छु, ढुवानीको भाडासँग वृद्धि गराइदिएको छु, ढुवानीसँग माग भनेर भन्छ।
तपाईँहरू पनि मिल्नु भएको छ क्या हो? हाम्रो मुद्दामा मिटिङ गर्दा पनि आइदिनु हुँदैन, ठेकेदारसँग मिलेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने खालको आरोप पनि छ त।
नेपालगञ्ज दाङ सुर्खेतको एउटा कर्मचारी हाकिमले मलाई भन्थ्यो कि अध्यक्षले पैसा खाएर हामीसँग मेलो महत्त्व गरेर राख भनेर।
हामीलाई कोही म्यानेजर आएको छैन, आज चाहिँ एउटा न एउटा आउनै पर्छ। सकभर सबै कम्पनीको आए राम्रो, नत्र भने हामी एउटा गाडी यहाँदेखि हल्लिन दिन्नौँ कोहीले पनि।
तपाईँहरू गाडी जान दिनु हुँदैन।
हामी जान्नौँ, चालक गयो भने हामी गाडी चाहिँ रोकेर राख्छौँ।
छैन, फेरि उहाँहरू भाइहरूलाई मैले भने पनि छैन, गरिदिन्छु मात्रै भन्नु भनेछ। सोध्नुहोस् उहाँहरूलाई सबैलाई, मैले भनेको पनि त्यही छु।
अब के हुन्छ त यो उहाँहरूको यो जुन प्रकारको अधिकारको कुरा छ, पाउनुपर्ने रकम उहाँहरूले त पाउनु पर्यो।
हजुर हजुर।
अब यहाँहरूले त लबिङ गरिराख्नु भएको छ, अब के गर्नुहुन्छ? यो तपाईँहरूको यो 30 गतेसम्म जुन नोटिस पनि जारी गर्नु भएको छ, अब के हुन्छ? त खुल्छ है, नम्बर दिनु मिल्दैन?
Sorry, the subscriber is not available at the moment. Please try again later.
यसो गरौँ न, त्यसो भए हाकिम साहब मलाई यो भनिदिनु न, जस्तो श्रम ऐनले पनि भन्छ नि समयमै तलब दिनुपर्छ भन्ने खालको, यो उल्लङ्घन भएन र तलब त उहाँले पाउनु भएको छैन, तपाईँ त हाकिम हुनुहुन्छ, बुझ्नु त भएको छ नि है। दर्शकवृन्द, अहिले म नेपाल आयल निगम लिमिटेड नेपालगञ्ज डिपो अगाडि छु र मेरो अगाडि यो गेटमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चालक र सहचालकहरू एकजुट भएर बस्नुभएको छ। म यहाँलाई जानकारी दिन्छु, नेपाल आयल निगम लिमिटेड इन्धन डिपो नेपालगञ्जमा यति बेला इन्धन बोक्ने ट्याङ्कर सहचालक र चालकले वर्षौँदेखि आफूले पाउनुपर्ने तलब नपाएपछि आफ्नो पारिश्रमिक पाऊँ भन्दै यति बेला नेपालगञ्जको यो आयल निगम लिमिटेडको अगाडि आन्दोलन गरिरहनु भएको छ र यो केही दिनदेखि उहाँहरूको यो आन्दोलन जारी पनि छ र आज उहाँहरूले यो आन्दोलन गरिरहँदा हामी पनि यहाँ आइरहेका छौँ र भएको कुरा के हो यथार्थ बुझ्नको लागि हामी आइरहँदा।
मेरो नाम जगतबहादुर थापा हो। म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन ट्याङ्कर इकाइ कमिटीको सचिव पनि हुँ।
सचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यहाँनिर वर्षौँदेखि उहाँहरूले तलब पाइराख्नु भएको छैन, तपाईँ एउटा कार्य समितिमा सचिव भएर काम गरिराख्नु भएको छ। खास के हो, तलबै नआउने हो कि आएको तलब नदिएको हो कि भएको चाहिँ के हो सर?
नेपाल सरकार र नेपाल आयल निगमले 2075 सालमै यो जुन न्यूनतम तलब नेपाल सरकारले दिएको त्यतिखेरमा लगभग 17,500 थियो हैन न्यूनतम ज्याला, र न्यूनतम ज्याला त्यसै निर्धारित गरेर चाहिँ अहिले चाहिँ त्यतिखेर 2075 सालमै नेपाल आयल निगमले चाहिँ ढुवानीलाई भाडामा जोड्ने गरी लगभग चालकको चाहिँ 16,500 र सहचालकको 13,500 र खाजा भत्ता गरेर लगभग तपाईँको 40-42 हजार रुपियाँ ढुवानीको भाडामा जोडेर अनि त्यसैबाट सहचालक र चालकलाई दिने भन्ने चाहिँ केन्द्रीय कमिटीको बैठक बसेर उहाँहरूले पास गर्नुभएको थियो। र त्यो अहिलेसम्म चाहिँ 2075 सालदेखि अहिलेसम्म न्यूनतम ज्याला भनेको चालकले 15,500 मात्रै पाएको र सहचालकले 1 रुपियाँ पनि नपाएको अवस्था छ।
भनेपछि चालकको हकमा अलिअलि रकम पाए तापनि सहचालकको हकमा वर्षौँदेखि पैसै पाएको अवस्था छैन।
पाएको छैन।
कसरी टिकिराख्नु भएको छ त सहचालकहरू? तपाईँहरूको त अब एसोसिएसन पनि छ, यहाँहरूको हकहितमा तपाईँहरू त बोल्नु पनि हुनुहुन्छ होला। तपाईँ अध्यक्षज्यू होइन, तपाईँको परिचय दिनुहोस् त।
नाम मेरो विष्णु बोहरा।
अध्यक्षज्यू, खै त तपाईँको अध्यक्षपन त देखिएन त, उहाँहरूको अधिकार, उहाँहरूको जुन पाउनुपर्ने नियमित ज्याला खै त?
नै उहाँहरूले भर्खरै आन्दोलन गर्नुभएको हो, धेरै दिन भएको पनि छैन। 30 गतेसम्म मागपत्र जारी राख्नु भएको थियो उहाँहरूले। अब उहाँहरूलाई पनि हामीले त सचिवजीले भनिसक्नुभयो 15,500 हामीले पाउने गरेका छ, सहचालकको 1 रुपियाँ पनि छैन। त्यसमा तपाईँको हामीले सहचालकलाई आफूसँग भएसम्म त्यहीबाट पनि अलिअलि ल बाबु खर्च भनेर दिने गरेका छौँ सर। त्यसमा हामीले
नै आफूसँग भन्ने भन्दा पनि एउटा तोकिएको दर रेट छ, तलब छ, एउटा नियमअनुसार तोकिएको त्यो अमाउन्ट छ, त्यो पैसा फेरि आयल निगमले दिएको पनि छ, तर बिचका ठेकेदारले, ट्याङ्कर सञ्चालकले पाउनुपर्ने सहचालकलाई पैसा दिएको अवस्था छैन।
तोकिएको दरमा हजुर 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 हजुर
त्यो अध्यक्षज्यूले एकदम निहाल्नु भएको छ नजिकबाट, किन हो त खास नगएको?
अवस्था छैन सर। हजुर हजुर, मैले धेरैसम्म बारम्बार पनि उहाँहरूलाई भनिरहेको छु, सचिवहरूले भनिराख्नु भएको छ, हुन्छ हामी दिन्छौँ गर्छौँ मात्रै भन्नुहुन्छ, खै कहिले नि गर्नु हुँदैन। अब गर्दा गर्दै लास्टमा यो ग्रुप लिएर हामीहरू बन्द हडतालतिर लागेको साथीहरू
पैसा गएकै छ आयल निगमबाट, तपाईँलाई थाहा छ, तर पनि उहाँहरूले दिइराख्नु भएको छैन।
गएकै छ, थाहा छ हामीहरूलाई पनि, दिइराख्नु भएको छैन।
खास तपाईँहरूसँग त कुरा हुन्छ होला नि, किन दिनु हुँदैन?
हामीहरूसँग कुरा भन्दा पनि हामी सहचालकलाई अब सिकाउने पाटोहरू हो, विद्यार्थी हो भन्नुहुन्छ, अब दिउँला बाबु नाच्यौ तिमीहरू भनेर हामीहरूलाई भन्ने गर्नुहुन्छ उहाँहरूले।
कति वर्ष भयो दिउँला बाबु भन्न थाले?
धेरै दिन 75 सालदेखि नै हामीले मागपत्र जारी राखेका थियौँ, त्यति बेलादेखि नै छ
75 सालदेखि दिउँला बाबु भन्दै कुरा आएर बस्नु भएको छ।
कुराहरू बस्नु।
अनि तपाईँहरू खुसी हुनुहुन्छ सहचालकज्यूहरू? के छ तपाईँहरूको भनाइ?
हाम्रो भनाइ हामीलाई आयल निगमले तोकेको तलब चाहिँ दिनुपर्ने, हाम्रो मेन उद्देश्य चाहिँ आन्दोलन गर्नेको त्यही हो हाम्रो।
अब के गर्नुहुन्छ तलब नपाएपछि?
नपाएपछि हामी कोही पनि गाडीमा जाँदैन, हडतालमै रहन्छौँ हामी। जबसम्म हाम्रो आज 3 दिन भइसक्यो, जबसम्म हाम्रो तलब लागु हुन्न तबसम्म हामी गाडीमा एकदम बन्द गरेर बस्छौँ।
हाम्रो जारी नै छ, हडताल जारी नै छ, जबसम्म तलब पाउँदैन तबसम्म।
यहाँहरूलाई जानकारी दिउँ, यहाँ 174वटा गाडीहरू यहाँ छ। 180 गाडी, 180 गाडीको 350 360 जना चाहिँ कर्मचारीहरू हुन्छन् त्यहाँ। र चालकले केही अमाउन्ट पाइरहँदा सहचालकले पैसा नपाएपछि यो 2074 सालदेखिको यो कन्टिन्यू उहाँहरूको यो अवस्था यो देखिया छ। अब के हुन्छ त अध्यक्षज्यू? यो त अचम्म होइन, महाअचम्म। यो खबर बाहिरियो भने त मान्छेहरू हाँस्नेवाला छ, किनभने यतिका वर्षदेखि उहाँहरू हेर्नुहोस् त एउटा सामान्य श्रम ऐनले तोकेको, नियमले तोकेको एउटा आफ्नो अधिकारले पाएको रकम पाउनु भएको छैन।
उहाँहरूले सरकारले तोकेको तलब पनि पाउनु भएको छैन, हामीले पनि पाएका पनि छैनौँ। पारिश्रमिक त जुन नेपाल सरकारले तोकेको हो त्यो तलब हामीले पाएका पनि छैनौँ। जति उहाँहरूले दिनुभएको छ 15,500 हामीले लिएका छौँ, त्यसैमा केटाहरूलाई चित्त बुझाउँदा हामीले गरिदिइराखेका छौँ। र उहाँहरूले
तर एउटा तपाईँहरूमाथि पनि एउटा प्रश्न आइरहेको छ कि तपाईँको जुन यो समिति छ, तपाईँहरू जुन अध्यक्ष सचिवजी हुनुहुन्छ, कार्य समितिमा हुनुहुन्छ, उहाँहरूको सहचालक चालकको हकहितमा बोल्ने तपाईँहरूको समिति छ, तपाईँहरू पनि मिल्नु भएको छ क्या हो? हाम्रो मुद्दामा मिटिङ गर्दा पनि आइदिनु हुँदैन, ठेकेदारसँग मिलेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने खालको आरोप पनि छ त।
होइन, यो आरोप त उहाँहरूले झुटो आरोप लाउनु भयो होला, कसैले हजुरलाई सुनायो होला त्यो कुराहरू, कसैले पनि एकजनाले भनिदियोस् र कुनै ठेकेदार आएर मलाई पनि भनिदियो अध्यक्षले 1 रुपियाँ पैसा खाएको छ भनेर। नेपाल आइल न्युले भन्नु, दाङदेखि सुरु हाम्रो यो जहाँ जुन क्षेत्रमा हामी चल्छौँ नेपालगञ्ज दाङ सुर्खेतको एउटा कर्मचारी हाकिमले मलाई भनिदियो कि अध्यक्षले पैसा खाएर हामीसँग मेलो महत्त्व गरेर राख भनेर भनिदिनु।
अब के हुन्छ त यो उहाँहरूको यो जुन प्रकारको अधिकारको कुरा छ, पाउनुपर्ने रकम उहाँहरूले त पाउनु पर्यो।
हजुर हजुर,
अब यहाँहरूले त लबिङ गरिराख्नु भएको छ, अब के गर्नुहुन्छ? यो तपाईँहरूको यो 30 गतेसम्म जुन नोटिस पनि जारी गर्नु भएको छ, अब के हुन्छ?
अब उहाँहरूले अब नपाएसम्म नजाने कुरा उहाँहरूको एकदम माग जायज हो होइन, उहाँहरूले पारिश्रमिक ज्याला चाहिँ पाउनुपर्छ भन्ने कुरो हाम्रो मान्यता पनि हो। हामीले बारम्बार ठेकेदार ढुवानी ठेकेदारलाई भनेका पनि छौँ, तर उहाँहरूले गर्छौँ गर्छौँ भनिराख्नुहुन्छ, गर्छौँ भन्छौँ, अनि यहाँ आयो ल जाऊ लोड गरेर आओ अर्को दिन गरौँला भनेर भन्ने कुराहरू गर्नुहुन्छ। अब माघ 1 गतेबाट हामी लागू गर्ने गरी गरिदिन्छौँ भनेर हिजो पनि हामीलाई जारी गर्नुभएको छ, भन्नु पनि भएको छ। अब उहाँहरूले त्यही भएर उहाँहरूले हाम्रो माग पुरा नहुँदासम्म हामी जाँदैनौँ भन्नुभयो, एकदम जायज माग राख्नु भएको छ उहाँहरूले पनि। जान पनि जाँदैनौँ, जानुहुन्न उहाँहरू, हामी चालक मात्रै।
कति दिने त्यो त लागु गर्नु भएको छैन त दाइ।
ल के भन्नुभयो?
उहाँहरूले जस्तो हामीलाई भनिराख्नु भएको छ, यस्तो होइन कि भनेको छैनन्, हामी भन्दैनौँ, भन्नुभएको छ माघ 1 गतेदेखि हामी तिमीहरूको तलब दिन्छौँ, तर उहाँहरूले यो तलब खुलासा गर्नुहुन्न कि कति दिन्छौँ र कसरी दिन्छौँ भन्ने। जस्तो अब हाम्रो खातामा आउने कि ड्राइभरको खाता, म्यानेजर हाम्रो अगाडि आउँदै आउँदैनन्, 3 दिन भयो हडताल, उहाँ मात्रै अध्यक्ष मात्रै हाम्रो अगाडि आउने, उहीँ हो हामीसँग बोल्ने, एकजना आएको छैन, एउटा पनि आएको छैन अगाडि आएर।
म्यानेजर आउनु हुँदैन। के छ अध्यक्षज्यू, कति दिने भनेको छ? माघदेखि त बाँड्ने भनेको छ।
केही भन्नु भएको छैन, लागू गर्छौँ भन्ने मात्रै कुरा गर्नुभएको छ, अब बाँकी कुरो केही गर्नुभएको छैन मसँग। हिजो उहाँहरूलाई पनि सचिवजीसँग हामीसँग बसेर त्यही कुरा होइन सचिव, त्यही त भएको हो, उहाँ त्यही भन्नुभएको छ।
हुँदैन यो सब आन्दोलन भड्काउने काम मात्रै हुँदैन। यो हामी आश्वासन मात्रै, हामी अब पछि हट्दैनौँ। अब यो लिखितमा हुनु प्रमाणित हुनु पऱ्यो हामीलाई, यो पाउँछौँ भनेर। एक दुई वर्षको होइन।
पक्कै पनि यति बेला अलिकति गम्भीर कुरा छ। यो वर्षौँदेखि तलब नपाइसकेपछि यति बेला सहचालक चालकहरूको यो एकबद्धता, यो आन्दोलन, श्रम ऐनले पनि भनेको छ कि आफूले पाउनुपर्ने तलब पाउने अधिकार त्यो व्यक्तिको हुन्छ, तर यहाँ वर्षौँदेखि सहचालकले आफ्नो तलब नपाइरहँदा यति बेला उहाँहरूको परिवारको सवाल छ, उहाँहरूको भविष्यको सवाल छ, तर सम्बन्धित पक्षले तलब नदिइरहँदा आज उहाँहरू आन्दोलन गरिरहनु भएको छ र उहाँहरूको भनाइअनुसार अब यो आन्दोलन हामी जारी राख्छौँ भन्ने कुरा गर्नुभएको छ। हामी हाकिमसँग पनि बुझ्ने प्रयास गर्छौँ कि नियमित रूपमा तलब बाँडिएको छ कि छैन, के बिचका चाहिँ जो सञ्चालक छन्, ट्याङ्कर सञ्चालक, उहाँहरूले चाहिँ नचाहेरै यो नपाइएको अवस्था हो या के हो, त्यो पनि हामी बुझ्ने प्रयास गर्नेछौँ।
नमस्कार, म पोखर सिंह केसी, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन ट्याङ्कर इकाइ कमिटी यस बाँकेको, बाँके भन्दा पनि हाम्रो ट्याङ्कर इकाइ कमिटीको कोषाध्यक्ष पनि हो।
कोषाध्यक्षज्यू, पैसा त तपाईँले बाँड्नुपर्ने होला उहाँहरूलाई, खै एक रुपियाँ पनि पाउनु भएको छैन, वर्षौँ भयो त।
यसो बाँड्न चाहिँ बाँड्नुपर्ने स्थानमा चाहिँ म नभएको कारणले बाँड्न नसकेको। जुन हाम्रो सङ्गठन छ, सङ्गठनलाई आवश्यकता पर्दाको आर्थिक अभाव र हाम्रै चालकबाटै 100 रुपियाँको दरले हामीले टिप शुल्क उठाउने चलन छ। त्यसैबाट हामीलाई आवश्यक परेको खण्डमा हामीले समस्या समाधानको लागि उठाउँछौँ, त्यो चाहिँ हामीले परिपूर्ति गर्न सक्छौँ। जुन चाहिँ हामीले पाउनुपर्ने नेपाल आयल निगम र ढुवानी व्यवसाय सङ्घबाट पाउनुपर्ने नै हामीले ढुवानीहरूले दिनुपर्ने भुक्तानी गर्नुपर्ने हाम्रो पारिश्रमिक ढुवानीहरूले नगरेको अवस्थामा त्यो चाहिँ हामीले सम्भव छैन। वास्तवमा भन्नुपर्दा यो चाहिँ अहिलेको आन्दोलन पनि होइन, धेरै लगभग पहिलेदेखिकै साथीहरूले गर्दै आएको आन्दोलन हो। र यो बिचबिचमा के छ भने ढुवानीहरूले तुहाइदिने प्रचलन छ यहाँ। किनभने ठिक छ, म मेरो ग्रुपलाई मेरो कम्पनीलाई मात्र हेर्छु यहाँ त, किनभने करिब करिब 20-21वटा कम्पनीहरू छ। 20-21वटा कम्पनीले एउटाले आफ्नो दुई चारवटा गाडीको चालक सहचालकलाई सान्त्वना बुझाउनलाई मौखिक रूपले दिन्छु भन्ने, तर भुक्तानी चाहिँ नगर्ने त्यस्तो अवस्था पनि छ। त्यसैले गर्दा यो बारम्बार बारम्बार पछि पछि हट्दै गएर हालसम्म अहिलेसम्म यो बजिरहेको अवस्था हो। अबको दिनमा चाहिँ हाम्रो जति पनि हुनुहुन्छ सहचालक भाइहरूले, उहाँहरूले चाहिँ हामी एकताबद्ध भएर हामी लाग्नुपर्छ यसमा, यो तरिकाले हामी भविष्यमा हामी सेटल हुन सक्दैनौँ भन्ने उहाँहरूको माग जायज माग हो। यसमा हाम्रो पनि समर्थन छ, हामीले पनि ठिक छ, यसमा जायज कुरा हो, यसलाई हामी साथ दिन्छौँ, सपोर्ट दिन्छौँ भनिराखेका छौँ। र बाँकी कुरा यहाँ जसले सम्बन्धित निकायले ध्यान दिनुपर्ने ठाउँमा नदिएको अवस्था छ। नेपाल आयल निगमले पनि भन्छ कि 2074-75 लागू भइसकेको श्रम ऐन अनुसारको पाउनुपर्ने पारिश्रमिक मैले ढुवानीलाई जिम्मा दिइसकेको छु। किनकि कारण दिनको कारण किनभने हामीले त चाहन्थ्यौँ कि सम्बन्धित निगमले नै हामीलाई दिएको भए सहज हुन्थ्यो। यसमा के छ भने अलि त अप्ठ्यारो परिस्थिति कस्तो भइदियो, अब चालक आज कुन छ भोलि कुन हुन्छ, अब यसमा पनि अलि त अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दा चालक आज यो छ भोलि अर्को आउन सक्छ, त्यसलाई अब किन निगमले त त्यो हर दिन चेन्ज हुने चालक सहचालकलाई चिन्दैन। त्यसैले गर्दा असहज भएको कारणले उसले आफूले निगमले दिनुपर्ने ढुवानी ठेकेदारलाई वृद्धि गरेर दिइसकेको भनेर भन्छ। चालकलाई दिनुपर्ने सहचालकलाई दिनुपर्ने पारिश्रमिक पनि मैले ढुवानीलाई नै जिम्मा दिइसकेको छु, ढुवानीको भाडासँग वृद्धि गरेर दिएको छु, ढुवानीसँग माग भनेर भन्छ। ढुवानीले चाहिँ होइन त्यसो भनेर पनि आनाकानी गरिरहेको छ, होइन त्यसो होइन, हामीले पाउनुपर्ने ढुवानीको मात्रै हामीले भाडा पाएको छ भनेर त्यसो भन्छ। अब यसमा चाहिँ हो के भन्ने कुरा स्पष्ट चाहिँ हामी पनि छैनौँ, यसमा हामी स्पष्ट छैनौँ, तर पनि पाउनुपर्छ। किनकि अहिलेको समयमा त्यस्तो फ्रीमै काम गरेर खानाको लागि पेटको लागि मात्र काम गरेर टार्न सक्ने अवस्था छैन।
र मैले अघि पनि जोड्न प्रयास गरिरहेको थिएँ, श्रमिकले श्रम ऐन अन्तर्गत पाउनुपर्ने तलब पाउनुपर्छ भनेर उहाँहरूको अधिकार हो भनेर भनेको छ र आयल निगमले तलब पनि दिएको छ। उहाँहरूको भाषा सापट्टि लिने हो भने रेगुलर रूपमा पैसा पठाएको छ, तर ढुवानीकर्ताले जो सञ्चालक छन्, ट्याङ्कर सञ्चालक छन्, ठेकेदार भनौँ या सञ्चालक भनौँ या ढुवानीकर्ता भनौँ, उहाँहरूले उहाँहरूको पारिश्रमिक अहिलेसम्म दिनुभएको छैन। यो भनेको कानुन उल्लङ्घन गर्नु हो र उहाँहरूको अधिकारमाथि हनन गर्नु हो।
म भित्र हाकिमको पनि कुरा बुझ्ने प्रयास गर्नेछु।
मात्रै यो लागू छैन, यो के कारणले हो मेन? अनि एउटा आजको लागि हामी 3 दिन भयो बाटोमा झरेको होइन, बाटोमा झरेको 3 दिन भयो। 3 दिनमा हामीलाई कोही म्यानेजर आएको छैन। आज चाहिँ एउटा न एउटा आउनै पर्छ। सकभर सबै कम्पनीको आए राम्रो, नत्र भने हामी एउटा गाडी यहाँदेखि हल्लिन दिन्नौँ कोहीले पनि।
तपाईँहरू गाडी जान दिनु हुँदैन?
हामी जान्नौँ, चालक गयो भने हामी गाडी चाहिँ रोकेर राख्छौँ, सिधो कुरा।
अब हामी लैजानु, किनभने हजारै भत्ता हामी त्यो खाना हामीले खेलाउँ कहाँसम्म गर्ने? साउले दिए पो हामीले दिने हो होइन त। अब हामीलाई दिएकै छैन, हामीले नै पालिरहने अहिलेसम्म। हजार भत्ता हामीले नि दिए, हामीले साउबाट केही पनि छैन, साउले दिन्छ हामीले दिने हो।
अनि महिनाको 4000ले के हुन्छ त भाइ? त्यही भएर त हामी हडतालमा आयौँ।
4000 त्यो त 2000 दिन्छौँ हामीले, कहाँ 4000 हुने हो र? कोही कोहीको 4000 होला।
हाकिम साहब भित्र हुनुहुन्छ? सर, हाकिम साहब कता हुनुहुन्छ?
सर अहिले बाहिर हुनुहुन्छ, आज कार्यालय बन्द भएको कारणले गर्दा।
ए, आज कार्यालय बन्द भएको कारणले। सरको नम्बर पाउन सकिन्छ?
सरको नम्बर त हामीसँग छैन, उहाँहरूले नम्बर दिनुहुन्न हामीलाई।
मेरो सरुवा म 22 गते यहाँ जोइन गरेको छु होइन।
हजुर
म 22 गते जोइन गरेँ। यिनीहरूको एउटा एप्लिकेसन आएको रहेछ सहचालक साथीहरूको, त्यो पनि उनीहरूले हामीलाई होइन, उनीहरूले ट्रान्सपोर्टरलाई लेखेको।
हजुर।
तपाईँले मलाई भन्दा पनि ट्याङ्क ढुवानी एसोसिएसनलाई हो यो क्वेसन गर्नुपर्ने होइन। हामीले ढुवानी एसोसिएसनसँग ट्याङ्कर लिन्छौँ, निगमको ट्याङ्कर होइन। शिवशक्ति ग्रुप भन्ने छ, अनि यहाँ विनय शर्मा भन्ने हुनुहुन्छ, अनि अमरजित सिंह भन्ने सरदार छन्, यिनीहरूका ट्याङ्कर हुन्।
हजुर।
अब उनीहरूको चालक सहचालकको सम्बन्धमा उनीहरूले ब्रिफिङ गर्लान्। हामीले चाहिँ के कति कारणले लिन गएन तेल भनेर मैले उनीहरूलाई सोधेको छु।
यसो गरौँ न, त्यसो भए हाकिम साहब मलाई यो भनिदिनु न, जस्तो श्रम ऐनले पनि भन्छ नि समयमै तलब दिनुपर्छ भन्ने खालको, यो उल्लङ्घन भएन र तलब त उहाँले पाउनु भएको छैन, तपाईँ त हाकिम हुनुहुन्छ, बुझ्नु त भएको छ नि है?
एकदमै एकदमै होइन, त्यही त हो। त्यो चाहिँ म त अहिले आएँ, हेर्नुहोस् भने त मैले म 23 गतेदेखि कार्यभार सम्हालेँ, 25 गतेदेखि उहाँहरूले स्ट्राइक भनेर भन्नुभयो होइन।
हजुर। भन्नुभएको छ। हजुर
हिजो 26 गते हाम्रो वार्षिक उत्सव थियो, हिजो पनि बिदा नै थियो, शनिबार भयो।
हजुर
अब आज 27 गते पृथ्वी जयन्ती भइहाल्यो।
हजुर।
तैपनि मैले फ्राइडेको दिन ट्रान्सपोर्टरहरूलाई के कति कारणले यो नभएको, तिमीहरूलाई यस्तो चिठी काटेको रहेछ, त्यो पनि चिठी पनि मलाई पाएको थिएन। मैले चाहिँ सचिवलाई, यो चालकको सचिवलाई,
मलाई यो भनिदिनु न, आयल निगमले निरन्तर नियमित रूपमा पैसा दिने गरेको छ ढुवानीकर्तालाई है?
आयल निगमले त उनीहरूले ढुवानी गरेर जुन इन्डियाबाट तेल बोकेर आएको चलान पेस गर्छन् नि, उनीहरूले जतिखेर पेस गर्छन् अनि 2-3 दिनमा एक मुष्ट उनीहरूले एक एक महिनाको पेमेन्ट उठाउँछन्।
हजुर हजुर। अब तपाईँको कुरा अनुसार 22 गते म जोइन भएँ, अहिले बुझ्न पाएको छैन भन्न खोज्नु भयो?
होइन, बुझ्न पाएको छैन होइन। मैले हडतालसँग म अनभिज्ञ छैन, हडताल भइरहेको छ, यिनीहरूले यसो गरेका छन् भन्ने त मैले चालकको अध्यक्ष र सचिव दुईटासँग मैले शुक्रबारको दिन कुरा गरेँ नि त।
हजुर
गरेपछि थाहा पाएँ। अब उनीहरूको माग सम्बोधन गर्ने भनेको ढुवानीकर्ताले, उनीहरूको मालिकले हो के, बुझ्नुभयो नि, उनीहरूको मालिकले हो।
हजुर हजुर हजुर।
मैले भोलि आइतबारको दिन फेरि उनीहरूको ट्याङ्करको मालिकहरूलाई बोलाएर
हाकिम साहब, अब यसमा तपाईँको भूमिका पनि एउटा मुख्य रहन्छ, यहाँले एउटा सहजकर्ताको रूपमा।
अनि त्यस होइन, मैले एकदमै सहजकर्ताको रूपमा गर्छु। त्यो भाइहरूलाई पनि मैले अस्ति अफिसमै त्यहीँ गेटमै ल के के हो भन त भनेर मैले उनीहरूसँग बुझेको छु फ्राइडेको दिन होइन, बुझेको छु।
हजुर
अब हिजो हाम्रो वार्षिक उत्सवको कार्यक्रममा पनि मैले चालकको अध्यक्ष सचिव दुवैलाई इन्भाइट गरेको थिएँ। पहिला लेखेको निवेदन सम्बोधन भएको छ, 7 गतेको दिनमा निवेदन दिएको छ। 7 गतेपछि तपाईँहरूले यो इस्युमा राखेर कतिपटक मिटिङ बस्नुभयो त, खै के सोलुसन झिक्नुभयो?
हजुर हजुर।
अनि नयाँ म आइपुग्दाखेरि अब आएको भोलिपल्टदेखि स्ट्राइक गर्दाखेरि त अप्ठ्यारो भयो। अब मैले त के कति कारणले तपाईँहरू लोड लिन नगएको हो भनेर उनीहरूलाई पत्र काटेको छु। त्यसले गर्दाखेरि भोलि मैले फेरि बोलाउँछु उनीहरूलाई होइन। मैले एकदमै मलाई त इमिडिएट भोलि सकेसम्म म आजै लोड लिन पठाउनु पर्ने, मैले भोलि मन्डेको लोड लिनुपर्छ होइन। त्यसले गर्दाखेरि म यसमा
तर यहाँ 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 उहाँहरूको भनाइ चाहिँ अब पनि यदि हामीले भने बमोजिम भएन भने हामी चाबी पनि दिँदैनौँ, गाडी पनि अगाडि बढाउँदैनौँ भन्ने खालको उहाँहरूको एउटा आशय दिइराख्नु भएको छ। भोलि कार्यालय खुल्यो भने मैले हाकिम साहबलाई यति रिक्वेस्ट गरेँ, एउटा सहजकर्ताको भूमिका तपाईँले निभाउन सक्नुहुन्छ, किनभने ढुवानीकर्तालाई तपाईँले यो के भएको भन्ने प्रश्न गर्ने एउटा अधिकार पनि छ, उहाँहरूले तलब पाउनु भएको छैन।
होइन होइन त्यो हो होइन, छ छ छ त्यो छ।
यसमा चाहिँ
त्यसले गर्दाखेरि मैले हिजो बोलाएर पनि त्यही कुरा राखेको छु।
हजुर
मलाई त हेर्नु न, अहिले मार्केट सप्लाई डिस्टर्ब भयो भने त गाह्रो भइहाल्यो।
यति बेला ढुवानी कर्ताका सचिव होइन,
हजुर
सचिवज्यू नमस्ते।
नमस्ते।
म चाहिँ टिभी कृष्ण सार नेपालगञ्जबाट हो सचिवज्यू। अहिले म तपाईँको नेपाल आयल निगम यो इन्धन डिपो अगाडि छु, एयरपोर्ट अगाडि।
हजुर हजुर, यो अलिकता चालक र यो निगमको बिचको द्वन्द्व हो।
हजुर।
अब यहाँ चाहिँ पछि चाहिँ सहचालकहरूलाई चाहिँ गरेर यहाँ अगाडि सारेर चाहिँ उ गरिराख्नु भएको छ। द्वन्द्व चाहिँ निगम र अब यो चालकहरूको बिचमा चाहिँ पहिल्यैदेखि भइरहेको थियो। हामीले चाहिँ अब यसलाई अलिकता
तर निगमले, सचिवजी, निगमले भन्दैछ यो चाहिँ ढुवानीकर्ता र चालक बिचको द्वन्द्व हो भन्दैछ, तपाईँहरू फेरि निगम र चालक बिचको भन्दै हुनुहुन्छ। यहाँ अलिकति कन्फ्लिक्ट आयो त, के हो खासमा?
अब यो त्यहाँ अब निगमले चाहिँ अब यो चालक यो ट्याङ्करहरूलाई देखाएर अनि उहाँहरूको बिचको चाहिँ अलिकता ऊ छ।
सुन्नु न, निगमसँग मैले भर्खरै मात्रै हाकिमसँग कुराकानी गरेको थिएँ।
अब यसमा चाहिँ हजुर
उहाँले के भन्नुभयो भन्दाखेरि नियमित रूपमा यति बेला ढुवानीकर्ताले पैसा लिइराख्नु भएको छ, चलानी अनुसारको उहाँहरूको सबै हाम्रो एक्टिभिटी आर्थिक क्लियर छ।
हजुर
अब बाँकी रह्यो चालक सहचालकसँगको सम्बन्ध, त्यो हामीसँग भन्दा पनि ढुवानीकर्तासँग थाहा हुन्छ भन्ने उहाँहरूको कुरा आइरहेको छ। तपाईँ प्रत्यक्ष जोडिनु भएको छ यो आन्दोलनसँग, खास तपाईँ पन्छिन खोजे जस्तो भयो नि त यो जवाब हेर्दाखेरि त।
हजुर हजुर हजुर, होइन, जवाफ भन्दा पनि यस्तो भयो। अब त चालक चालकहरूसँग हाम्रो चाहिँ अब त्यो कुराहरू त भइरहेको छ। उहाँहरू चाहिँ जान पनि तयार हुनुभएको छ, त्यो जान तयार नहुनु भएको होइन।
हजुर हजुर,
अब यसमा चाहिँ अलिकता अब हिजो यो त्यहाँ आइतबार लोडिङ हुँदैन, सोमबार मात्रै लोडिङ हुने हो, आउनुपर्ने अवस्थाहरू हुन्छ। र अब यसको विषयमा अब सम्बन्धित कम्पनीहरूले आफ्नो ढङ्गले आफ्नो आफ्नो चालकहरूसँग उहाँहरूले चाहिँ म गरिराख्नु भएको छ। अहिले भर्खर पनि एक दुईजनासँग महरूसँग कम्पनीहरूको उहरूसँग कुराहरू भइसकेको छ। र अब धेरै
यसो गरौँ न, मैले अहिले फोनमा भन्दा पनि हामी भेटेर पनि तपाईँसँग कुरा गरौँला। तपाईँको भनाइअनुसार चाहिँ कुरा मिलेको छ, हामी समन्वय गर्दैछौँ, काम बन्छ भनेर आश्वासन दिन खोज्नु भयो,
हजुर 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 हजुर,
त्यही बुझ्नु पर्यो। तर यो रूप अलिकति पृथक होला जस्तो छ, उहाँहरू यहाँ एकदमै ब्लक गरेर बस्नु भएको छ, जाँदैनौँ भन्ने खालको हुन्छ। समन्वय गर्नु होला, हामी तपाईँसँग फेरि थप कुरा गरौँला।
ल हुन्छ सर, हुन्छ।
हस् हस् हस्।